उपरान्त कुनै पनि राजनीतिक दलका नेताहरूलाई म गाली गर्दिनँ, कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस् होइन। अहिले जति पनि यो विकृति विसङ्गति फैलिराखेको छ नि नेपालमा, जुन यो आन्दोलनपछि यति ठुलो घटना भयो, 70-75 जनाको निधन भयो, देशका यति ठुल्ठुलो संरचनाहरू ध्वस्त भए र पनि जुन यो पार्टीको मान्छेहरू अझ सलबलाइरहेछ नि, अब हामी चलाउँछौँ पार्टी, अब उठ्नुपर्छ, अब हाम्रो पार्टीलाई यसरी बलियो बनाउनुपर्छ भनेर जति पनि मान्छेहरू उठिरहेछन् यो राजनीतिक दलका मान्छेहरू, त्यो मान्छेहरूलाई म कुनै पनि रूपमा गाली गर्न चाहन्न, केही भन्न सजेस्ट गर्न पनि चाहन्न। भन्छु कसलाई भन्दा त तिनीहरूलाई समर्थन गर्नेहरूलाई, तिनीहरूको भोटर्सहरूलाई। अब मेरै घरको फ्यामिलीमा त्यो मान्छे पर्छ कि मेरो रिलेसन वरतिर परतिर रिलेटिभहरू पर्छन्, त्योसँग म्याटर भएन मलाई। तर जसले त्यो पार्टीगत मान्छेहरू जो जुन छन्, राजनीतिक दलका मान्छेहरू, तिनीहरूलाई समर्थन गर्छ, मेरो नजरमा तिनीहरू चाहिँ एकदमै धेरै खराब मान्छे हो। हेर्नुहोस्, जति नै चोर बाख्रा भए पनि अब जङ्गलमा छोडिदियो भन्दैमा बालीमा चर्न नजाने भन्ने हुँदै हुँदैन। अहिले जुन पार्टीको दलको मान्छेलाई पनि ठाउँमा पुर्याउँ काम गर भनेर, तर त्यो मान्छेले ज्यान ज्याला काम गर्दैन। हेर्नुहोस्, देशमा यत्रो विसङ्गति भयो है, यत्रो घटना घट्यो, कुनै पार्टीको मान्छेहरूलाई पनि थोरै पनि चित्त दुखाइ छैन, कसैलाई पनि दुःख लागेको छैन। करप्सन गरेर अरबौँ खाएको मान्छेलाई 2-3 करोडको घर जल्दा केही फरक पर्छ? समुद्रबाट एक बाल्टी पानी झिके जस्तै भएन उनीहरूलाई त। अब हेर्नुहोस्, म कुनै पनि राजनीतिक दलको मान्छेहरूलाई गाली गर्दिनँ, तिनीहरूको समर्थकहरूलाई गाली गर्छु। जति पनि ज्यान जोखिममा राखेर है समर्थन गरिरहेछन्, यिनीहरू कहिले नमर्ने जस्तो व्यवहार किन गर्छन् होला, मलाई त्यो अचम्म लागेको छ होइन। कसैलाई दिने दुश्मन छैन। अब हामी यसरी पार्टी जुटाउँछौँ, हामी गाउँ गाउँबाट उठ्छौँ, टोल टोलबाट उठ्छौँ, यसरी हामी पार्टीलाई चाहिँ यसरी हामी चाहिँ राम्रो बनाउँछौँ भन्नेतिर लागेछन्। मेरै गृह जिल्लाकै कुरा गर्ने हो भने पनि, अन्त जिल्लाको कुरा गर्ने हो भने पनि, कुनै पनि सांसद, मन्त्री, पूर्व प्रधानमन्त्रीदेखि ल्याएर कुनै पनि नेताहरूले चाहिँ आफ्नो पार्टीलाई मात्रै समर्थन गरेका छन्। कुनै पनि जनताहरूलाई देशको लागि भनेर कसैले पनि चित्त दुखाइ आफूले हुन्छ नि मनमा लागेको पीडा कसैले पनि बाहिर खुलेर भनेका छैनन्, खुलेरै भनेका छैनन् कि कसैले पनि। दुईवटा स्ट्याटसमा देशको संरचनाहरूमा धक्का पुग्यो, यस्तो हुनुहुन्न थियो, दुर्गति घट्यो है, अलिअलि स्ट्याटस लेख्यो सक्यो। तर पार्टी बनाउन अब हामी अब एक एक थोपा गरेर पार्टीलाई बनाउँछौँ, अझै बलियो भन्छन्। पार्टी बलियो बनाएर के गर्ने? देखियो त पार्टी बलियै थियो योभन्दा अगाडि रासपा, जसपा, स्वतन्त्र, एमाले, काङ्ग्रेस, माओवादी सबैको पार्टी राम्रै थियो त। सबै पार्टीको दलको मान्छेहरू ठाउँमै थिए, खेपै पछि मन्त्रीहरू पनि खाएकै हो, कसैबाट आस्था भएन, अब हुन्छ भन्ने पनि हुँदैन। आजको भिडियो मेरो क्याटेगोरी भन्दा थोरै फरक भएको हुनाले गर्दा मलाई जतिले हेर्नु सुन्नुहुन्छ उहाँहरूले चाहिँ यो कुरा मजाले बुझिदिनु होला, लाइटली नलिनु होला। मैले के भन्न खोज्दैछु भन्दाखेरि तपाईँहरू पार्टीको मान्छे हुनुहुन्छ भने आजै सर्लक्क पछाडि सर्नुहोस्। नेपालमा यत्रो क्रान्ति गरेर लिएको हाम्रो उद्देश्य भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। कुनै पनि राजनीतिक दलको मान्छे अब पार्टीबाट आएर मन्त्री पद, प्रधानमन्त्री पद सम्हाल्छु भन्छ भनेदेखि त्यो मान्छे सिधै गलत बोलिरहेछ, सिधै गलत कार्य गर्दैछ। अब त्यसरी बुझ्नुहोस् तपाईँहरूले। नामै त कसरी तोकेर भन्नु है। अब मैले अब एग्रेसिभ देखाए जस्तो हुन्छ भिडियोमा, बट महेश बस्नेतको अस्तिको कुरा सुन्नुभयो होला। अब हामी बनाउँछौँ, उहाँको हुन्छ नि इधर उधर सुनिराखिएको थियो। जति पनि पार्टीको मान्छेहरूले यसरी भन्दै जाँदाखेरि जस्तै योगेश भट्टराईको पनि आइरहेको थियो, अर्को के अरे हाम्रो गगन थापाको पनि आइरहेको थियो। उहाँहरूले चाहिँ पार्टी सुधार्ने, नराम्रो जति सबैलाई फालेर अब पार्टीलाई एकदमै सफा तरिकाले अगाडि बढाउने भन्ने खालको कुराहरू थियो। अब त्यो भनेको घरको कुराहरू जस्तै हो, यो कुराहरू चाहिँ पब्लिक कहाँ नगरिदिएको भए हुन्थ्यो। तर यति भन्दा भन्दै पनि यसले चाहिँ देशको बारेमा बोलेन। अब चाहिँ ठुलो हुन्छ नि हाम्रो जुन पार्टीको सभापतिहरू, जुन अगुवाहरू चाहिँ अब साइड लागेर अब हामीले चाहिँ पार्टी नेतृत्व गर्दै देशलाई बनाउने भन्ने खालको उहाँबाट कसैबाट पनि सुनिएको थिएन क्या। महेश बस्नेतले त यस्तो भनेको थियो कि ऊ देशको विपक्षी भएर उठेको छ महेश बस्नेत। उसको हातमा छोडिदियो भनेदेखि त यो ऊ जस्तै बनाउँदो हो, सुडानको पनि पल्लो छेउ पुऱ्याउँदो हो देशलाई। जेनजी चाहिँ यो देशको ठुलो शत्रु हो भन्ठानेको छ। जुन अस्ति युवाहरूले जुन यो करप्सनको बारेमा जुन आवाज उठाइयो, जतिले ज्यान फाले यो विषयमा हाम्रो देशको लागि भनेर, ठ्याक्कै त्यसको विरोधी भइरहेछ एमाले त, किनकि उसको सरकार ढल्यो, थोरै दिन चित्त दुखाइले कहाँ सकिन्छ होइन। त्यही भएर म तपाईँहरूलाई जाग्नुहोस् भन्छु, पार्टीको समर्थन गर्न छोडिदिनु भन्छु। किनकि सभापति जुन अगुवा मान्छेहरू थिए, पार्टी अध्यक्षहरू थिए, उनीहरूले त केही गरेनन्, उहाँहरूको विद्यार्थी, उहाँको जुन आसेपासे थिए होइन, जति पनि नेताहरू थिए, उनीहरूबाट पनि केही आश छैन है भन्ने चाहिँ उनीहरूले आफैले मुखबाट भनिसक्यो भनेदेखि अब पनि तपाईँहरू पार्टीको पछाडि लागेर हुन्छ। त्यही भएर म अब अहिले भइराखेको अन्तरिम सरकारसँग पनि के अनुरोध गर्छु भन्दाखेरि यहाँ ठुल्ठुलो नेता मात्रै होइन, कर्मचारीदेखि ए टु जेडको सम्पत्ति चाहिँ छानबिन हुनै पर्ने भयो। छानबिन भएर यो नियम ल्याउनु पर्यो कि भले देशमा विकास नहोस्, तर विकास गर्ने नाममा विकृति फैलाउनेहरूलाई चाहिँ रोक्नु पर्यो। यति भए पुग्छ। देश अहिले जुन रफ्तारमा अगाडि बढिरहेछ नि, यो सबै करप्सनको आधारमा भइरहेछ। होइन भनेदेखि कसैले करप्सनै नगरी बस्ने हो भनेदेखि मान्छेहरू कामै नपाएपछि एउटा न एउटा काम गर्छन्, त्यो कामले पनि राम्रो फलिफाप हुन्छ नि। मान्छेहरू भ्रष्टाचार गर्नु नपाएपछि बिना भ्रष्टाचारको पनि काम गरेर बस्लान् नि त, विकासै नगरे पनि। त्यही भएर म मेरो सुझाव चाहिँ त्यही हो अहिलेको सरकारसँग। र जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई अनुरोध चाहिँ के छ भनेदेखि तपाईँहरू अझै म पार्टीगत मान्छेहरूलाई त केही भन्नै सक्दिनँ, किनकि उनीहरूले मेरो कुरा सुन्नेवाला पनि छैन, म को हो र सुन्नलाई पनि। त्यही भएर जति पनि सर्वसाधारण साथीहरूले हेरिदिनु भएको छ यो भिडियो भन्दाखेरि तपाईँको फ्यामिलीमा कोही पार्टीसँग आबद्ध हुनुहुन्थ्यो भनेदेखि अब छोडिदिनुहोस्, हुनेवाला केही पनि छैन होइन। भयो भनेदेखि पनि पहिलाकै जस्तै नै हुने हो, त्यो एकदमै खराबी नै हुने हो, चेन्जेस हुनेवाला केही पनि छैन। त्योबाट मुक्त हुनुहुन्छ चाहनुहुन्छ भनेदेखि चाहिँ अब देशको मुहार फेर्ने नै हो भनेदेखि चाहिँ कुनै पनि पार्टीमा लाग्नु भएन तपाईँहरू है। यही भन्दै मेरो दुई चार शब्द यी टुङ्गाउँछु, कुरा बुझ्नु, घरतिर कुद्नु। Thank you so much.